हिजो आज 16 गते,
छोरा
16 गते जेठको 16 गते आज। हिजो 15 गते गणतन्त्र दिवस भनेर
थोरै थोरै
मनाउन नपरे गणतन्त्र दिवस हामीलाई के गणतन्त्र त मान्न नहुने भनेर भनिरहेका छौँ हामी।
हात यसो गर्नु, हात माथि लानु,
त्यही हो।
हातले यस्तो यस्तो थोरै भने अलिअलि चलाउनु, हात मुभ गर्ने। आज पानी पर्ला, चिसो हावा आयो बिहानै,
यसो चिसो मेरो आमा हिजो कस्तो गर्मी औडा।
अलिअलि भयो हो र राति चिसो भएछ।
हो।
यहाँ टेक्नु पर्यो होला। हो थोरै
हो त्यसो गरेर चौरा पुग्नै पर्दैन त्यसरी
होइन, चौरानी पुग्नुपर्छ, यहीँ गर्नुपर्छ। चौर फरक हो, यो फरक हो, बालै धेरै आउँदैछ।
हो
जिउ चलाउनु त नि, बाल पहिल्यैदेखि यस्तो चलाउनु पर्छ भने मान्छे हो नि त। जिउ चलाएपछि अलिक सक्रिय हुन्छ कि, गाडी हिँड्नु थालिसक्यो, 5:30 भइसक्यो। अनि
भन्न। यो धोयो भने त के को रङ लागेको नि।
त्यो हिजो अचारमा
ए बाटाको अचार साँच्दाखेरि
अलिक वर आउनु पर्यो तपाईँ, हात यसो चलाउनु अलिक वर यता हेर्नु नि त, त्यहाँ देखिनु पऱ्यो नि ल। हो जति यति गरे उता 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 हेर्नु तपाईँ, उता हेरेर हाँस्नु, मुन्टो हल्लाउने हँस भन्ने चाहिँ हुँदैन, हँस भनेपछि रोगै सकिन्छ
राम्रो हुन्छ। नाइ नभन्ने
नै भनेपछि हँस।
भन्ने।
तैँले गरेर मैले गरेँ।
बाबु ए
आहा
होइन ए
हो त्यति गरेर अलिअलि गर्नु
ऊ त्यस्तो गर्नु रे,
होइन, फरक बाली त्यति सक्नुहुन्न नि त, बाली जे गरेमा ठिक छ, उमेर अनुसार गऱ्यो नि त। अब हाम्रो बच्चा हो भने त्योभन्दा उफ्रिन थाल्छ।
उनीहरू त मजाले उफ्रिन्छ नि।
उखाएर अब
उता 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 हेर्नु, उता तपाईँ पारो
है।
उता हेर्ने हो, क्यामेरा उता छ नि त। यति बेला थोरै गऱ्यो भने कति उ हुन्छ। जिउ चाहिँ सर्लक्क गल्नुपर्छ कि।
फत्तै भित्रभित्रै चल्छ।
ए मैले हिजो कपाल काटेँ नि हेर्नु त,
ए कहिले काटे?
फुर्तिलो
हिजो बेलुका
फुर्तिलो
बेलुका कपाल काट्न हुन्छ त
फुर्तिलो
भने त पटक्कै मान्दैनौ कि तिमीहरू।
बेलुका कपाल काट्न, बेलुका
फुर्तिलो।
कहिले नै हुँदैन बेलुका कपाल काट्ने, बेलुका नुहाउन नि हुँदैन, बेलुका कपाल काट्न नि
ओ ओ
बेलुका नुहाएको नि हो, कपाल पनि काटे हो, के गर्ने त अब,
लौ बा छ्या
ल फेरि आउनु पऱ्यो,
के हो फेरि गर्ने हो, कपाल जोड्नु भयो ल।
हुँदैन।
ल फेरि आउनु पऱ्यो।
बेलुका सास फेर्नु हुँदैन नि सायद, तपाईँलाई थाहै छैन।
यस्ता कुरा नगर मसित, त तेरो मन लाग्यो गर, तँ होस् दुःख पाउँछस् तैँले चाहिँ अब भने नमान्नेलाई।
अब तपाईँले चाहिँ फेरि छैन हो र?
कस्तो घाम अवस्था आएपछि भात खा, बिहान भात खाएपछि मुख धुन भन्थे पहिला पहिला। बिहे नगरेले ऐना हेरौँ, ऐनाबाट बाघ निस्केर छोड्छ भन्थे।
क्लोज छ अहिले, बाघै बाघ छ त।
बल्ल अब अनि बिहेको दिन चाहिँ ऐना हेराउँथे बेहुलीलाई। रात 2 दिन बिहे गर्थे, रातिको बिहेमा ऐना हेराउँथे बेहुलीलाई अनि मुखाउँथे। अहिले त मन लागिछ जतिखेर पनि जतिखेर पनि लाग्दैन त,
अहिले
मेरो अनुहार अलिकति हेर्नु, अनुहार शून्य हेर्नु।
जतिखेर नुहाउँछन् जतिखेर बिगार्छन्।
मैले अनुहारको एक्सर्साइज होइन यसो आँ ठुलो आँ आँ
कस्तो बना तेरो सासै दाँत माझिन त्यो घाइ फाल्नु पर्थ्यो नि।
हो र
छ्या
फालेर आयो, त्यही पनि यो मेरो दाँतमा समस्या छ अहिले।
मेरो सास गनाउँदैन नि।
ठिक नगर्ने।
सास गनाउनु त उर्कै सास गनाउने मान्छे काम लाग्दैन।
म कामै लाग्दैन है।
घिन लाग्छ।
अहिले कि जानु पऱ्यो काशी गराएर, कि जानु पऱ्यो यता। म त काशी गर्नु केटा।
अहिले पिच भइसक्यो त्यहाँ।